जयमसी। आज हामी बाइबलको एउटा एकदमै महत्त्वपूर्ण पुस्तक १ शमूएलभित्र डुबुल्की मार्दैछौँ। यो इस्राएलको इतिहासको त्यो मोडको कथा हो जहाँ एउटा पुरै राष्ट्र आफ्नो पहिचान र आफ्नो साँचो राजाको खोजीमा थियो। तर यो कथा बाहिरी रूपरङको होइन, यो त हृदयको राजा खोज्ने कथा हो।
तर यो कथामा अघि बढ्नुभन्दा पहिले एउटा प्रश्नले मनमा खट्किन्छ। किन कसैले आफूसँग भएको सिद्ध राजालाई नै त्याग्न चाहन्छ होला? किनभने इजरायलका लागि त स्वयं परमेश्वर नै राजा हुनुहुन्थ्यो। तर पनि उनीहरूले अरू राष्ट्रहरू जस्तै देखिने एउटा मान्छे राजा चाहियो भनेर माग गरे। ल आउनुहोस्, आज हामी यही माग पछाडिको कारण र त्यसको परिणामलाई अलिक गहिरिएर हेरौँ।
ल, अब सुरु गरौँ एक नयाँ युगको सुरुवातबाट। १ शमूएलको पुस्तकले हामीलाई इतिहासको एउटा यस्तो मोडमा पुर्याउँछ जहाँ सबै कुरा बदलिनै थियो। यो कुनै सामान्य राजनीतिक परिवर्तन मात्र थिएन है, यो त त्यो राष्ट्रको आत्माकै परीक्षा थियो।
भन्नुको मतलब यो यस्तो समय थियो जहाँ न्यायकर्ताहरूले चलाएको शासन प्रणाली सकिँदै थियो र राजाको शासन सुरु हुँदै थियो। छरिएर बसेका मानिसहरू अब एउटा केन्द्रीकृत राज्य बन्दै थिए। तर यो खालि सरकार फेरिएको जस्तो मात्र थिएन, यो त उनीहरूको विश्वासको, उनीहरूको वफादारीको सबैभन्दा ठूलो परीक्षा थियो।
अब यो पुरै कथालाई तीनजना मुख्य पात्रहरूले अगाडि बढाउँछन्। उनीहरूको जीवन एक अर्कासँग यस्तो जेलिएको छ कि उनीहरू बिना यो कथा नै बन्दैन।
ल हेर्नुहोस्, यहाँ छन् ती तीन व्यक्तित्वहरू। पहिलो शमूएल, जो एक युगको अन्त्य र अर्कोको सुरुवात थिए, अनि शाऊल, मानिसले छानेको पहिलो राजा, र त्यसपछि आउँछन् दाऊद, एउटा सामान्य गोठालो तर परमेश्वरको नजरमा महान राजा। हो, यिनै तीनजनाको कथाले नै इजरायलको भाग्य कोर्यो।
ल, अब सबैभन्दा पहिले कुरा गरौँ राजा शाऊलको। उनको सुरुवात त निकै दमदार थियो, तर अन्त्य उति नै दुखद। उनको कथाले एउटा कुरा एकदमै प्रष्ट पार्छ, परमेश्वरको आज्ञा नमान्दा परिणाम कस्तो हुन्छ भनेर।
शाऊलको पतनको कारण के थियो त? खासमा दुईवटा ठूला गल्तीहरू देखिन्छन्। पहिलो, उनले हतार गरेर पुजारीले गर्ने काम आफैले गरे, जुन उनको अधिकारमा थिएन। दोस्रो, परमेश्वरले दिनुभएको एउटा स्पष्ट आज्ञालाई आधा अधुरो मात्रै माने। दुवै घटनाले एउटै कुरा देखाउँछ, उनको मनमा परमेश्वरको भन्दा आफ्नै निर्णय ठूलो थियो।
अनि यही घमण्डको जवाफमा शमूएलले शाऊललाई यस्तो जवाफ दिए जुन बाइबलकै सबैभन्दा शक्तिशाली वचनहरूमध्ये एक हो। परमेश्वरले आज्ञा पाल्न चाहनुहुन्छ, बलिदान होइन। यो एक वाक्यले नै सबै कुरा प्रष्ट पारिदिन्छ। मतलब मनदेखि होइन भने जतिसुकै ठूलो धार्मिक काम गरे पनि त्यो खोक्रो हुन्छ। बस त्यही नै शाऊलको राजकीय यात्रामा पूर्ण विराम लाग्यो।
भनेपछि यसको सन्देश के हो त? एकदमै सोझो छ। हामी के गर्छौं भन्ने भन्दा पनि कुन हृदयले गर्छौं भन्ने कुरा परमेश्वरको लागि महत्त्वपूर्ण हुन्छ। अनि जब जीवनमा अनाज्ञा र घमण्डले ठाउँ लिन्छ, त्यसले विनाश बाहेक अरू केही ल्याउँदैन। ल, शाऊलको कथा त सकियो। अब परमेश्वरले आफ्नो नजरमा भएको राजालाई अगाडि ल्याउनुहुन्छ, दाऊद। उनी शाऊलभन्दा हरेक कुरामा फरक थिए, यतिसम्म कि उनलाई परमेश्वरको हृदय अनुसारको मानिस भनेर चिनिन्छ।
यहाँ हेर्नुहोस् त, यो तुलनाले कति प्रष्ट पार्छ। एकातिर शाऊल, जो मान्छेको नजरमा एकदमै फिट थिए, अग्लो, सुन्दर, अनि अर्कोतिर दाऊद, जसलाई परमेश्वरले छान्नुभयो, बाहिरबाट हेर्दा सामान्य, तर हृदयले चाहिँ एकदमै विश्वासयोग्य। वास्तवमा १ शमूएलको पुरै कथाको सार नै यही हो।
र यही कुरालाई १ शमूएल 16:7ले झनै प्रष्ट पार्छ, जुन यो पुस्तकको मुटु नै हो भन्दा हुन्छ। यसमा भनिएको छ, मानिस बाह्य स्वरूप हेर्छ तर परमप्रभु हृदय हेर्नुहुन्छ। सोच्नुहोस् त, दाऊदलाई छान्नुको कारण यही थियो।
यसको अर्थ कति गहिरो छ है। मतलब परमेश्वरको नाप्ने तरिका र संसारको नाप्ने तरिकामा आकाश जमिनको फरक छ। संसारले के हेर्छ? बाहिरी रूप, शक्ति, पद। तर परमेश्वरले के खोज्नुहुन्छ? विश्वासले भरिएको निष्ठावान हृदय। साँचो नेतृत्वको जग नै यही हो।
ल, अब यति सबै कथाहरूबाट हामीले सिक्नुपर्ने मुख्य सन्देश के हो त? आउनुहोस्, त्यसलाई छोटकरीमा हेरौँ। १ शमूएल 2:30मा परमेश्वरको एउटा यस्तो सिद्धान्त बताइएको छ जुन कहिल्यै परिवर्तन हुँदैन। यो एकैसाथ प्रतिज्ञा पनि हो अनि चेतावनी पनि।
मलाई आदर गर्नेलाई म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेहरू तुच्छ ठानिनेछन्।
यसको सोझो अर्थ के हो भने परमेश्वरको आज्ञा मान्नु नै सबैभन्दा ठूलो कुरा हो। जो विश्वास र भक्तिमा अटल रहन्छन्, परमेश्वर आफैले उनीहरूलाई उठाउनुहुन्छ। तर जो घमण्ड गर्छन्, उनीहरूलाई खस्नबाट कसैले रोक्न सक्दैन।
ल, त्यसो भए 1 शमूएलको पुरै पुस्तकलाई निचोर्ने हो भने हामीले केही मुख्य शिक्षाहरू पाउँछौं। पहिलो, विश्वास र आज्ञापालन, यो नै आशिषको जग हो। दोस्रो, हृदयको शुद्धता, जुन कुनै पनि पदभन्दा ठूलो छ। तेस्रो, परमेश्वरको न्याय, उहाँले नम्रलाई आदर र घमण्डीलाई तल पार्नुहुन्छ। अनि अन्त्यमा ईश्वरीय नेतृत्व, मतलब साँचो लिडर मान्छेको बलले होइन, परमेश्वरको इच्छाले बन्छ।
अब प्रश्न उठ्छ, हजारौं वर्ष पुरानो यो कथा आज हाम्रो लागि किन काम लाग्छ त? किनभने यसले सिकाउने सत्य कहिल्यै पुरानो हुँदैन। जीवनमा साँच्चै सफल हुनलाई हाम्रो आफ्नै बल, बुद्धि वा पैसाले काम गर्दैन। बरु परमेश्वरप्रतिको विश्वास, उहाँको आज्ञा मान्ने हृदय र शुद्ध मन चाहिन्छ। यो कुरा जति त्यतिबेला सत्य थियो, आज पनि उति नै सत्य छ।
र अन्त्यमा यो पुरै कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न छोडेर जान्छ। हाम्रो जीवनको सिंहासनमा चाहिँ को बसेको छ? के त्यहाँ परमेश्वर हुनुहुन्छ वा हाम्रो आफ्नै म, हाम्रो आफ्नो इच्छा? सोच्नुहोला, किनभने यही प्रश्नको उत्तरले हाम्रो जीवन कता जान्छ भन्ने कुराको फैसला गर्छ।